दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। फाटेको जालोले छोपेको, छोपे पनि छर्लङ्गै देखियो, हेर गाउँले हो। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेता बनाउन निकै निर्णायक बनेको गीत हो यो। यो गीत धेरै गुन्जन भयो। तत्कालीन निर्दलीय तानाशाही पञ्चायती व्यवस्था भनिन्थ्यो, त्यो व्यवस्थालाई भण्डाफोर गर्न गाउने गरिन्थ्यो यो गीत। फाटेको जालोले छोपेको, छोपे पनि छर्लङ्गै देखियो, हेर गाउँले हो। पञ्चायती व्यवस्थाको भण्डाफोर गर्नको लागि यो गीत यति प्रभावकारी गीत भयो, जुन गीतको कारणबाट हजारौं विद्यार्थी कार्यकर्ताहरू, मजदुर किसानहरूलाई कम्युनिस्ट आन्दोलनमा प्रभावित गराइयो। त्यो कम्युनिस्ट आन्दोलनको ब्याज कसले खाइरहेछ, त्यसको सफलताको प्रतिफल कसले खाइरहेछ? जो सत्तामा पुगेको हुन्छ उसैले खाइराखेको हुन्छ। अहिले प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। केही दिन अगाडि उहाँले बोल्नु भएको थियो कि रवि लामिछाने लक्षित अभिव्यक्ति थियो उहाँको। हिजोको संसद बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले नाङ्गे झार पारिदिनु भएको छ, त्यही विषयलाई लक्षित गरेर। यही वैशाख 14 गते प्रधानमन्त्री केपी शर्मा ओलीले बोल्नु भएको अभिव्यक्ति भन्दै रवि लामिछानेलाई एक झापु लगाइदिए सक्यो, राजावादीहरूलाई एक झापु लगाइदिए सक्यो, प्रचण्डले भन्दै हुनुहुन्छ। फेरि यस्ता खालका अभिव्यक्तिहरू एक झापुबाट सिद्ध्याउने जो गतिविधिहरू भइरहेका छन्, यी नाङ्गे झार भइरहेका छन्, फाटेको जालोले छोपेको जस्तै भइरहेका छन्, छर्लङ्ग भइरहेका छन्, जनताले देखिरहेका छन्। दर्शकवृन्द, आज मैले फेसबुक स्ट्याटसमा एउटा गजबको विषय उद्घाटित गर्ने एउटा विषय पढेँ, एउटा स्ट्याटस पढेँ। नारायण पहराई भन्ने नाम गरेका व्यक्ति, जसलाई मुख्य जाहेरीकर्ता बनाएर रूपन्देहीको प्रहरी कार्यालयले सुप्रिम सहकारी प्रकरणमा रवि लामिछाने विरुद्धको मुद्दा उठान गरेको छ। ती जाहेरीवाला नारायण पहराई भन्ने व्यक्ति, उनले आज फेसबुक स्ट्याटसमा अत्यन्त भयानक विषयलाई उजागर गरिदिएका छन् कि केपी ओली नेतृत्वको सरकारले फाटेको जालोले छोप्न खोजेको थियो, तर त्यो उजागर भएको छ। म यहाँहरूलाई नारायण पहराईले लेखेको फेसबुक स्ट्याटस यहाँहरूलाई पढेर सुनाउन आवश्यक ठानेको छु। रवि लामिछाने विरुद्ध मैले जाहेरी दिएकै छैन, यो उनको शीर्षक छ फेसबुक स्ट्याटसमा। सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका कैयौं बचतकर्ता मध्ये म पनि एक हुँ। सहकारीले बचत फिर्ता दिन नसकेपछि प्रहरीले उजुरी दिन भन्यो र इलाका प्रहरी कार्यालय बुटोलमा उजुरी दिए। मेरो उजुरी कोही व्यक्ति लक्षित थिएन, बचत फिर्ताका लागि मात्रै थियो। एक वचन नसोधी सहमति समेत नलिई प्रहरीले मलाई नै मुख्य उजुरीकर्ता जसरी प्रस्तुत गरेर अनुसन्धान प्रतिवेदन बनाएछ। इन्भर्टेडमा लेख्छन् नारायण पहराईले, नारायण बहादुर पहराई समेतको जाहेरीले वादी नेपाल सरकार भनेर इन्भर्टेड क्लोज रूपन्देही जिल्ला अदालतमा मुद्दा पनि चलाइयो। दर्शकवृन्द, धेरै पटक चर्चा भइसकेको छ, रूपन्देही जिल्ला अदालतमा चलिरहेको सुप्रिम सहकारीसँग जोडिएको रवि लामिछाने लक्षित मुद्दा, जो सुप्रिम सहकारी जीबी राई चर्चित पात्र हुन्, उनले सञ्चालन गरेको कम्पनी हो सहकारी। त्यो सहकारीबाट 2 करोड 4 लाख रुपियाँ रवि लामिछानेको नाममा नक्कली खाता सिर्जना गरेर कर्जा निकासा गरिएको र कर कट्टी गरी अन्य कुनै व्यक्ति मार्फत रवि लामिछानेको नाममा भौचर काटेर गोर्खा मिडिया प्रालीको खातामा जम्मा गर्न पठाइयो। त्यो गएको देखाइयो सहकारीबाट रवि लामिछानेको नाममा, तर त्यहाँ रवि लामिछानेको दस्तखत पनि छैन, रवि लामिछानेको माग फारम पनि छैन। उजुरी यस्तो छ, मैले त्यही उजुरी यहाँहरूलाई पढेर सुनाउँदैछु। अगाडि उहाँ भन्नुहुन्छ, बचत फिर्ताको आग्रह बाहेक कुनै व्यक्ति विरुद्ध किटानी जाहेरी दिएको थिइनँ। प्रष्ट कुरो छ, फाटेको जालोले छोपेको, छोपे पनि छर्लङ्ग देखियो। प्रधानमन्त्री केपी शर्मा ओलीले लगाएको एक झापु त्यो फाटेको जालो साबित भयो। तर रवि लामिछाने विरुद्ध मैले नै किटानी जाहेरी दिएको जसरी प्रचार गरिएकै छ, यो प्रचारमा सत्यता छैन। करोड करोड बचत हुनेलाई छोडेर थोरै बचत रहेको मलाई जानकारी पनि नदिई प्रहरीले किन मुख्य उजुरीकर्ता बनायो, अझै बुझ्न सकेको छैन। म जस्तै अन्यले पनि बचत फिर्ता पाउने आशमा उजुरी गरेका थियौँ, तर यत्रो समय बित्यो खै त। संसदीय विशेष छानबिन समितिले बचत फिर्ताका लागि के के सिफारिस गर्यो भनियो, तर सरकारले ती सिफारिस कार्यान्वयनमा ध्यानै दिएको छैन। केही व्यक्ति पक्राउ गर्ने, थुन्ने र मुद्दा चलाउने बाहेक यस बीचमा सरकारले पीडितलाई न्याय दिने के काम गर्यो? केही गरेको छैन। बरु हामी जस्ता पीडितलाई देखाएर राजनीति पो गरियो कि? म कोही व्यक्ति लक्षित थिइनँ, छैन। मेरो व्यक्ति लक्षित नगरिएको उजुरीलाई देखाएर र त्यसैको आधारमा मुद्दा दर्ता गराएर केहीले स्वार्थ पुरा गर्न खोजेका हुन् भने म अहिले नै उजुरी मुद्दा फिर्ता लिन राजी छु। हामीले बचत फिर्ता मागेका हौँ, यसमा प्रतिबद्ध छौँ। हामीले यसलाई समात, उसलाई थुन, त्यसलाई मुद्दा चलाऊ भनेका छैनौँ। विधि प्रक्रिया, अड्डा अदालत र सरकारले पीडितलाई न्याय दिन्छ कि भनेर लामो समय चुप बसे। न्यायका नाममा पीडितलाई मात्र होइन, अन्यलाई पनि निरन्तर अन्याय भएपछि बोल्न बाध्य भएको हुँ। निर्दोष फसाएर दोषी उम्काउने र सहकारी पीडितको पैसा फिर्ता पाउनुपर्ने मुख्य सवाललाई विषयान्तर गर्ने दुष्कर्म विरुद्ध सबै पीडितले खबरदारी गरौँ। यो छर्लङ्ग भयो कि भएन? फाटेको जालोले छोपेको, छोपे पनि छर्लङ्ग देखियो। हेर सांसद महोदय हो, रवि लामिछानेको सांसद पद किन निलम्बन गरियो? छर्लङ्ग भएन त यो विषय। अब पनि मौन बस्ने कि आवाज उठाउने? यसरी गणतन्त्रको जग बलियो हुँदैन, मैले बारम्बार भनिरहेको छु। रवि लामिछाने विरुद्ध नक्कली मुद्दा सिर्जना गरियो, मैले बारम्बार भनिरहेको छु। संसदीय छानबिन विशेष समिति गठन गराउनकै लागि जुन कागजको चिर्कटो नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले संसदमा हल्लाइरहनुभयो, 2 महिनासम्म संसद अवरोध भइरह्यो, त्यही चिर्कटोको कारणले संसदीय छानबिन समिति गठन भयो। तर त्यही संसदीय छानबिन समितिले रवि लामिछानेबाट कुनै पनि सहकारीको रकम अपचलन भएको प्रमाण भेटिएन भनेर प्रतिवेदनमा लेख्यो। तर पनि मुद्दा चलाउने निर्णय मन्त्री परिषदले किन गर्यो? फाटेको जालोले छोप्न खोजिया थियो, छर्लङ्ग भयो। यस्तै यो त सुप्रिम सहकारी प्रकरणमा मात्रै छ दर्शकवृन्द, सूर्यदर्शन सहकारीमा पनि यही प्रकृतिको उजुरी छ, काठमाडौँको स्वर्णलक्ष्मीमा पनि यही प्रकृतिको उजुरी छ। रवि लामिछानेको विरुद्धमा किटानी उजुरी कतै पनि छैन, चितवनमा पनि छैन, रूपन्देहीमा पनि छैन, पर्सामा पनि छैन। कुनै जिल्लामा रवि लामिछाने विरुद्ध, रवि लामिछाने लक्षित किटानी उजुरी छैन। तर किटानी उजुरी नभए पनि मुद्दा चलाइयो। पहिलो कुरा, संसदीय छानबिन समितिले प्रतिवेदनमा लेखेकै छैन रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको। दोस्रो कुरा, कुनै पनि सहकारीबाट रवि लामिछानेले माग फारम भरेको भनेर प्रमाण पेश गर्न सकिएको छैन। रवि लामिछाने सञ्चालक, अध्यक्ष वा कर्जा प्रवाह गर्ने कर्मचारी वा ऋणी केही पनि आधार प्रमाण पेश गर्न सकिएको छैन रवि लामिछानेको विरुद्धमा। उजुरी यस्तो फेक उजुरी, नक्कली उजुरी, जसलाई मुख्य जाहेरीकर्ता भनिएको छ, उसैले खुलासा गरिदियो कि मैले रवि लामिछाने लक्षित उजुरी गरेको होइन। सहकारीको रकम फिर्ता पाइन्छ भने जसले ठगी गरेका छन् उनीबाट फिर्ता पाउँ भन्ने हो, तर मेरो जाहेरी रवि लामिछाने विरुद्ध थिएन भनेर आयो नि। अब के गर्ने त मुद्दा? के हुन्छ यो मुद्दा? के होला दर्शकवृन्द, तपाईँहरू आफै अनुमान गर्नुहोस्। यस्तो गतिविधिले रवि लामिछानेको राजनीतिक छवि समाप्त भयो त? मलाई त के लागिरहेको छ भने रवि लामिछानेलाई अलि ठुलै नेता बनाउनको लागि यो मुद्दाको घेराबन्दीमा पारिएको छ। यसले रवि लामिछानेलाई पाको नेताको रूपमा स्थापित गर्नेछ पक्कै पनि, किनभने यो जो षड्यन्त्र भइरहेको छ खुराफातीहरूले, बिचौलियाहरूले, भ्रष्टाचारीहरूले, लुटेराहरूले गरेको खुराफातको परिणाम हो रवि लामिछाने विरुद्धको नक्कली मुद्दा। यो नक्कली मुद्दा भन्ने कुरा पुष्टि यो फेसबुक स्ट्याटसबाट नारायणले स्पष्ट गरे। यसले रवि लामिछाने विरुद्धको मुद्दाको अनुसन्धान कति कमजोर भएछ प्रहरीहरूबाट, यसको पुष्टि गरिरहेको छ। प्रहरी कति पूर्वाग्रही बनेछ, यसको पुष्टि गर्छ। सरकारी वकिल कति पूर्वाग्रही बनेछ, यसको पुष्टि गर्छ। सरकारी वकिलको अभियोग पत्रमा अथवा प्रहरीले तयार गरेको प्रतिवेदनमा माग गरेपछि अदालतले त्यो मागलाई केन्द्रबिन्दुमा राखेर धरौटी माग गर्यो। धरौटी मात्र होइन, बुटोलले त जेलै हाल्यो। सर्वोच्च अदालतमा रवि लामिछाने पुगेका छन्। आशा गरौँ सर्वोच्च अदालतबाट पक्कै पनि रवि लामिछानेले यी जाल झेलहरू बारेमा पनि अनुसन्धान हुनेछ, मूल्याङ्कन हुनेछ र रवि लामिछानेले जेलबाट आफूलाई बाहिर बसेर मुद्दाको पूर्वपक्ष गर्ने सुविधा पाउनेछन् भन्ने आशा पक्कै पनि रवि लामिछानेले गरेका होलान्। हामी सबैले पनि त्यही आशा गरौँ। दर्शकवृन्द, यसैबीच अर्को एउटा घटना सर्वोच्च अदालतमा रवि लामिछानेका विरुद्धमा तमाम षड्यन्त्रहरूको रचना रचेर रवि लामिछानेलाई तमाम मुद्दाहरू लगाउने, घेराबन्दीमा पार्ने सबैभन्दा ठुला षड्यन्त्रकारी साबित भइसकेका व्यक्ति हुन् गगन थापा। यिनै गगन थापालाई हिजो सर्वोच्च अदालतको कठघरामा उभ्याइयो र सर्वोच्च अदालतको संयुक्त इजलासले वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल र अर्का न्यायाधीश नित्यानन्द पाण्डेको संयुक्त इजलासले आदेश गरेको छ कि अदालतको अवहेलना गरेको मुद्दामा कारण देखाऊ, जवाफ देऊ, के कति कारणले तिमीले यस्तो बोलेका हौ भन्ने आशय सहितको आदेश सर्वोच्च अदालतबाट भएको छ। अब सर्वोच्च अदालतको यो आदेशको जवाफ गगन थापाले सर्वोच्च अदालतमा बुझाउनु पर्छ। यदि उनले बुझाएको जवाफ सर्वोच्च अदालतलाई चित्त बुझेन भने अदालतको अवहेलना गरेको ठहर हुन्छ। संसदको अवहेलना गरेको त ठहर गर्न सकिएन। यथार्थमा भन्ने हो भने गगन थापाले संसदको पनि अवहेलना गर्नुभएको छ। नक्कली चिरकटो देखाएर 2 महिनासम्म संसदको बैठक अवरोध किन गरियो? त्यही चिरकटोको आधारमा संसदीय छानबिन समिति किन गठन गरियो? त्यही समितिले तयार गरेको प्रतिवेदनको आधारमा एउटा सांसदका विरुद्धमा सारा नक्कली मुद्दाहरू सिर्जना गराउने काम कसले गर्यो? गगन थापाबाट भयो नि त्यो कुरा। एउटा सांसदबाट एउटा सांसदका विरुद्धमा गरिएको यो जालझेल, यो तिकडमबाजी, यो खुराफात, प्रष्ट शब्दमा भन्ने हो भने यो बेइमानी हो, यो अवहेलना पनि हो, यो गाली बेइज्जती पनि हो। जुनसुकै अभियोगमा पनि गगन थापालाई आरोपित गर्न सकिन्छ। रवि लामिछानेका विरुद्धमा भएका जो गतिविधि छन् यी सबै गतिविधिमा गगन थापा मुख्य आरोपित व्यक्ति हुनुहुन्छ। उहाँ अहिले सर्वोच्च अदालतको कठघरामा उभ्याइनु भएको छ। उहाँले बोल्नु भएको सर्वोच्च अदालत विरुद्धको अभिव्यक्ति मैले हिजो पनि पढेको थिएँ दर्शकवृन्द। प्रष्ट शब्दमा उहाँले अदालतका न्यायाधीशहरूले संवैधानिक निकायमा नियुक्ति पाएका व्यक्तिहरूसँग बार्गेनिङ गरिरहेका छन् भन्ने कुरा प्रष्ट रूपमा बोल्नु भएको छ। सार्वजनिक कार्यक्रममा उहाँले बोल्नु भएको थियो। त त्यो अभिव्यक्तिले अदालतको मानहानि गर्छ मात्र होइन, उहाँले अन्य मातहतका अदालतहरू जहाँ जहाँ रवि लामिछानेका विरुद्धमा मुद्दा चलिरहेका छन् ती अदालतहरूलाई समेत प्रभावित तुल्याउने गरी उहाँले सर्वोच्च अदालतका प्रधान न्यायाधीश आफ्नो मानिस भएको भनेर पनि सार्वजनिक अभिव्यक्ति दिनुभएको थियो उहाँ गगन थापाले। मैले यो विषय पनि चर्चा गरेको छु। उहाँले भन्नुभएको थियो अहिलेका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत हुनुहुन्छ, उहाँलाई लक्षित गरेर प्रकाशमान सिंह दाई हाम्रो नेपाली काङ्ग्रेसको सदस्य हुनुहुन्थ्यो, उहाँलाई हामीले पार्टी कार्यालयमा देखेपछि जय नेपाल प्रकाश दाई भन्थ्यौँ, अहिले सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुनुहुन्छ। बुझ्यौ, यो गगन थापाजीले सबै अदालतहरूलाई थर्काउन खोजेको हो कि होइन? यो अदालतहरूलाई प्रभावित गर्न खोजेको हो कि होइन? एकातिर रवि लामिछाने विरुद्धको मुद्दा सृजना गर्नमा गगन थापाजीको ठुलो भूमिका छ भन्ने कुरा छर्लङ्ग छ। फाटेको जालोले छोपेर छोपिँदैन, छर्लङ्ग छ यो कुरो पनि। त गगन थापाजीले गरेको रवि लामिछाने विरुद्धको यो अपराधजन्य कुकृत्य षड्यन्त्र छताचुल्ल छ, अदालतहरूमा विचाराधीन छ, म बोल्दैन भनेर उहाँ आफै भन्नुहुन्छ। तर सर्वोच्च निकायलाई नै प्रभावित तुल्याउने गरिकन अभिव्यक्ति दिएर मातहतका अदालतका न्यायाधीशहरूलाई प्रभावित गर्न खोज्नुहुन्छ भने आशय के हो? प्रश्न छ। यो त सर्वोच्च अदालतबाटै अदालतका कर्मचारीहरूले नै अदालतको अवहेलना भयो भनेर मुद्दा उठान गर्नुपर्ने विषय हो। मैले धेरै पटक चर्चा गरिसकेँ यो विषयमा, तर उठ्दैन। जबकि यिनै सर्वोच्च अदालतका कर्मचारीबाट राजकुमार तिमिल्सिनाका विरुद्धमा पनि उजुरी भएको छ, बार एसोसिएसनका अध्यक्षको विरुद्धमा पनि उजुरी भएको छ। त ती कर्मचारीले अहिले यो गगन थापाबाट व्यक्त भएको यो अभिव्यक्तिलाई अवहेलना किन देख्दैनन्? ठुला राजनीतिक आवरणका व्यक्तिहरूले गरेको अपराधलाई अपराध मान्ने कि नमान्ने, अवहेलना मान्ने कि नमान्ने, यो गम्भीर समीक्षाको विषय हो। त्यसकारण राजनीतिक दलका नेताहरूले अहिलेको सिस्टममाथि प्रहार केन्द्रित गरिरहेका छन्। यिनीहरूमा गणतन्त्रप्रति कुनै निष्ठा छैन दर्शकवृन्द। जसले यो गणतन्त्रमा राजनीति गरिरहेका छन्, जसले यो लोकतान्त्रिक पद्धतिको अभ्यास गरिरहेका छन्, जसले यो सत्तामा अहिले निर्णायक भूमिकामा आफूलाई उपस्थित गराइरहेका छन्, यिनीहरूमा यो गणतन्त्रप्रतिको निष्ठा छैन। यदि यिनीहरूमा निष्ठा भइदिएको भए बिचौलियाहरूको स्वार्थमा यिनीहरूले काम किन गर्थे? इमान्दार व्यक्तिका विरुद्धमा नक्कली मुद्दाहरू किन यिनीहरूले सिर्जना गर्थे? छर्लङ्ग छ सबै कुरा। त्यसकारण फाटेको जालोले छोपेको, छोपे पनि छर्लङ्ग देखेको हेर गाउँले हो भन्ने गीतबाट विकसित भएका नेताहरू, तपाईहरूले बुद्धिको बिर्को खोल्नुहोस्, कसैप्रति अन्याय नगर्नुहोस्, कसैलाई निषेध नगर्नुहोस्, सबैलाई समेटेर अगाडि बढ्नु हो भने गणतन्त्रको जग बलियो हुन सक्ला, अन्यथा यो तरिकाले गणतन्त्रको जग बलियो हुँदैन, एक हुँदैन, दुई हुँदैन, तीन हुँदैन। फेरि पनि दोहोऱ्याएर भन्छु, बुद्धिको बिर्को खोल्नुहोस्, सबैलाई समेटेर अगाडि बढ्ने सोच बनाउनुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।